फेरि अब अलिक सहज बनाइयो यता पनि बाटो बनाउँदै बनाउँदै अब उकालो उकालो जाउँ होइन। पिच जतिकै हानेको रहेछ त यहाँ त फेरि माथिल्लो तिमीतिर त। ल जनसेवा स्कुल हेरौँ। यत्रो ढुङ्गो छ भेन, छानामाथि बाँस चाहिँ किन तेर्साएको है?
केटा केटीको बालको।
भित्र पसेर घुँडा हेरौँ न, घुँडा यस्तो भइरहेछ घुँडा। त्यो बाइकवालाहरू नै धेर छैन, त्यही भएर होला हौ होइन। त्यो अरू हिँड्नेहरूलाई वास्तै हुँदैन होइन। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। हेड सर, यहाँ बाटो यस्तो छ, यहाँ गाह्रो छैन त नि मलाई। लु हिँड्नु हिँड्नु अगाडि। ल आज चाहिँ हामी गाउँ जानु लागेको है, माथिल्लो गाउँतिर। तिन भाइ भएर दुई भाइ अगाडि, एक भाइ म यहाँ पछाडि। ए बर्खा पनि सिद्धेछ अब त। आजबाट भयङ्कर घाम लागिरहेछ, भयङ्कर घाम। गाउँको बाटोहरू अब आजभोलि चाहिँ अबदेखि चाहिँ अलिक राम्रो हुन्छ है, घाम लागेर हिलो हाल्ने हुँदैन खासै। यतातिर त हामीले बबाल बनाएको छौँ यहाँबाट टखला झर्नेसम्म त साला भेना भएर। यस्तोमा चाहिँ अलिक टायर चिप्लिने सम्भावना हुन्छ। यहाँबाट उँधो टखला झर्नेसम्म त रोड ठिकै छ है, हिजो पनि हामीले बनाएको। अब यहाँबाट पनि उँधो जाने कस्तो छ, जनसेवा स्कुलतिर जाने बाटो यतैतिर खडाइयो होला। रोडहरू त बाटो त गिलगिल छान्दै छान्दै गिलगिल कुदाउनु पर्ने हुन्छ। त्यो पनि यहाँ त पानी पऱ्यो भने त चिप्लेर चिप्तालो खेलिने रहेछ। ए नपरेको बेला त ठिकै हुन्छ नि, खाल्डा र खुल्ली भयो भने। पानी परेको बेला पो गाह्रो हुन्छ त चिप्लेर।
के छ त नि?
म ढुङ्गा घारी छ, यस्तो हिलो घारी चाहिँ नहोस् क्या। घर त रड्डी रहेछ, पहिरो गएको उस्तै। आमामा धन्न घाम लागेर अलिक सुकेको रोड छ र। यहाँनिर खत्तम हुन्छ अरू बेला र। यो साल कस्तो छ त? ए यो साल पनि त्यस्तै पो रहेछ। राम राम राम, बाटो है बाटो बाटो, चक्का नाचिरहेको छ अगाडि। फर्किँदा चाहिँ यो छेउछेउ भएन,
ऊ त्यहाँ पो ठिक छ त है।
पक्न म ठेल्छु।
बम्मै भाँस्यो नि है।
हो अस्ति त वाति हुन्छ घरबासी माथिल्लोपट्टि यस्तै भएको क्या मेरो।
अब त निस्किनु सकिँदैन।
सकिन्छ हौ, पक्ने नहलाउने भएन एकचोटि।
निक्लिन्छ निक्लिन्छ।
आमामा कहाँ फसी गएछ म।
यता छिराउनु खोजेको भएन क्या, यता पछि जान्छ जस्तो भयो
लु एकचोटि बल गर्नु त।
लाएर।
लु जान्छ अब। ओ थट्टे बाटो त फेरि त्यस्तै भएछ यार, घोडा घोडा डुब्ने रहेछ अनि। ल खुट्टै भाँस्यो त फेरि। यो लिकलिक चाहिँ आउनुपर्ने भयो। कसको फर्सी हो ढुट्टो। हिँड हिँड, त्यहाँ पनि त्यस्तै हो बाटो।
त्यहाँ त हुने छ नि त।
आउनुपर्छ आउनुपर्छ।
हजुर, यसलाई पछाडि तानेर
छ्या बाटो त।
अब त हुन्छ होला है। समात्नुहोस् त, म चढ्छु।
ल ल ल
यो ढुङ्गाले कहाँ लडाइहाल्छ नि, यहाँ बनाउनु पर्ने रहेछ बाटो माथि।
छोडिदिउँ नहाँस न, हेर्छ यहाँ बाटो हेर बाटो।
छोडिदिनु ल। बिजोग पो रहेछ एक्लै हिँड्दा त यो बाटो त। पख्नु म यसलाई बिसाएर आउँछु।
त्यो कुनाबाट भएर सट्ट गर्थ्यो तर भाँसिँदा थियो नि है। बिजोग खोइ नि यो त।
ल यहाँनिर चाहिँ यस्तो बनाइयो, यहाँ पनि अलिकति थोरै थोरै अब पनि अलिक सहज बनाइयो। यता पनि बाटो बनाउँदै बनाउँदै अब उकालो उकालो जाउँ होइन। पानीले खतम गरेछ सब। ल यहाँ त नयाँ पार्टी पनि बनाएछ त अहिले, नयाँ पार्टी भएछ यहाँ अहिले मलाई चाहिँ। कहाँ हिँडेको काजी? गोठाला हिँडेको? ल यहाँबाट बाटो त के हो यार, ओहो पिच जतिकै हानेको रहेछ त यहाँ त फेरि माथिल्लो दिउतिर त। आहा यता त रोड त पिचै रहेछ नि त। सीतापोखरीबाट यहाँसम्म चाहिँ यत्तिकै होला यो रोड बबाल। हाम्रो तल्लो दिउमा चाहिँ कहिले हुन्छ त हौ यस्तो? माथिल्लो दिउँ त पुरै बबाल छ त पिच। हो स्कुल, जनसेवा स्कुल, स्कुल पनि बबाल भइसकेछ अहिले त हामी पढेको स्कुल। ल जनसेवा स्कुल हेरौँ, हामी पढेको स्कुल। त्यो छानामाथि बाँस चाहिँ किन हालेको रहेछ हौ? हेड सरलाई सोध्नु पऱ्यो अगाडि। पानी खाएर आउँछु है म त, यस्तो मिठो पानी रहेछ लेखाएको चिसो पानी खाइदिउँ होइन। आहा यो नि त सही, यस्तो मिठो पानी बबाल।
यस्तो यत्रो ढुङ्गो छ भेन।
लाग्यो है,
पख्नु एकछिन। ओ हेड सर, त्यो छानामाथि बाँस चाहिँ किन तेर्साएको है?
केटा केटीको बल गएर उन्नेको उन्नेको रहेछ।
ए त्यही भएर पो हो। ल
लाग्यो नि है।
खासमा त छानामा बाँस राख्नुको कारण त त्यो पो रहेछ त। स्कुलमा बल खेल्दाखेरि गएर त्यहाँ उन्निएर तिखोमा फुटेर पो रहेछ त।
मान्छे हिँडेको हिँड्नु त हिँडेको रहेछ एउटा।
आमा त्यो पाइप झर्दैन,
खोइ है। ए अँ, अब झर्ने रहेछ।
धराप छ त, धराप छ।
यस्तो ढुङ्गामा त ढुङ्गै ढुङ्गामा त बनाउनु नि हो मान्छे है।
त्यो बाइकवालाहरू नै धेर छैन, त्यही भएर होला हौ होइन।
अँ,
त्यो अरू हिँड्नेहरूलाई वास्तै हुँदैन होइन।
एकचोटि छिरापछि सक्यो।
ए गाई चाहिँ अब चाहिँ हामी घरतिर फर्केको होइन, मिलबाट फर्केर तल आइसकेको। अब चाहिँ भिडियोलाई त्यतिर बन्द गरौँ, नेक्स्ट भिडियोमा भेटौँ, बाई बाई।